तपाईले आकाशमा देख्ने ताराहरू, ग्यालेक्सीहरू र अनन्त अन्तरिक्ष के यी सबै सधैँ अस्तित्वमा थिए? के ब्रह्माण्ड अनन्त छ वा कुनै दिन यसको अन्त्य हुनेछ? केही दशक अघिसम्म मानिसहरू विश्वास गर्थे कि ब्रह्माण्ड अटल छ, तर विज्ञानले यसको उत्पत्ति र विकासक्रमबारे अविश्वसनीय तथ्यहरू पत्ता लगाइसकेका छन्। आदरणीय दर्शकवृन्द, आजको यस श्रृङ्खलामा ब्रह्माण्ड कहिले, कसरी र किन उत्पन्न भयो, यसको विकासक्रम र भविष्यमा के हुने सम्भावना छ, ब्रह्माण्डको यस रहस्यमय तथ्यबारे सूक्ष्म रूपमा अध्ययन गर्नेछौँ। सर्वप्रथम त the origin of universe अर्थात् ब्रह्माण्डको उत्पत्तिबारे विश्लेषण गरौँ। बिग ब्याङको सिद्धान्त। हाम्रो आधुनिक वैज्ञानिक सिद्धान्त अनुसार ब्रह्माण्ड 13.8 अर्ब वर्षअघि बिग ब्याङ नामक विस्फोटबाट उत्पन्न भएको थियो। यो विस्फोट कुनै साधारण विस्फोटन थिएन। यो स्थान, समय, पदार्थ र ऊर्जा सबैको सुरुवात थियो। बिग ब्याङको ठिक पहिला के थियो त्यो त हामीलाई थाहा छैन, किनभने भौतिक नियमहरू त्यहाँ लागू हुँदैनन्। यस विस्फोटपछि ब्रह्माण्ड अत्यन्तै तातो र घना थियो अनि विस्तार हुँदै गयो। प्रारम्भिक ब्रह्माण्ड। बिग ब्याङपछि प्रारम्भिक ब्रह्माण्ड अत्यन्त उच्च तापक्रमको थियो। केही सेकेन्डभित्र मात्र प्रोटोन, न्युट्रोन र इलेक्ट्रोन जस्ता उपपरमाणु कणहरू बने। लगभग 3,80,000 वर्षपछि ब्रह्माण्ड पर्याप्त चिसो भई परमाणुहरू बन्न थाले, जसले गर्दा पहिलो पटक प्रकाश स्वतन्त्र भयो, जसलाई सिएमबी अर्थात् कस्मिक माइक्रोवेभ ब्याकग्राउन्ड रेडिएसन भनिन्छ। सिएमबी आज पनि ब्रह्माण्डभरि पाउन सकिन्छ, जुन बिग ब्याङको प्रमाण हो। ताराहरू, ग्यालेक्सीहरू र तत्त्वहरूको निर्माण। करिब 20 करोड वर्षपछि गुरुत्वाकर्षणको कारण हाइड्रोजन र हिलियम ग्यास एकत्रित हुँदै पहिलो ताराहरू जन्मे। यी ताराहरूको ऊर्जा नबिलियन सम्मेलनबाट भयो भारी तत्त्वहरू बने, जसले ग्रहहरू र जीवनको सम्भावना तयार पार्यो। केही करोड वर्षपछि ताराहरू मिलेर ग्यालेक्सीहरू बने, जसले ब्रह्माण्डलाई आजको जस्तै स्वरूप दियो। यसलाई अझ विस्तृत रूपमा यसरी बुझौँ। सिएमबी अर्थात् कस्मिक माइक्रोवेभ ब्याकग्राउन्ड रेडिएसन। पहिलो ताराहरू 20 करोड वर्षपछि बनेका थिए, जुन केवल हाइड्रोजन र हिलियमबाट बनेका थिए। त्यसपछि पहिलो ग्यालेक्सीहरू 50 करोड वर्षपछि गुरुत्वाकर्षणका कारण तारा समूहहरू बने र यसरी ग्यालेक्सी बने। भारी तत्त्वहरूको निर्माण। 1 अर्ब वर्षपछि ताराहरूको केन्द्रमा नाभिकीय सम्मेलन प्रक्रियाले कार्बन, अक्सिजन, सिलिकन, फलाम जस्ता तत्त्वहरू बनायो। निरन्तर फैलिरहेको छ। नासाको WAMP र प्ल्याङ्क सेटेलाइटको अध्ययन अनुसार यो विस्तार डार्क एनर्जीको कारण भइरहेको छ। नासाको अध्ययन अनुसार 70% डार्क एनर्जीले हाम्रो ब्रह्माण्ड भरिएको छ। यसलाई हामी तीन सिद्धान्तबाट प्रश्न पार्न सक्दछौँ। पहिलो सिद्धान्त बिग फ्रिजको सिद्धान्त। बिग फ्रिजको सिद्धान्त अर्थात् ब्रह्माण्डको अन्तहीन विस्तारको सिद्धान्त निरन्तर रह्यो भने ब्रह्माण्ड अनन्त रूपमा फैलिरहनेछ। परिणामस्वरूप ग्यालेक्सीहरू टाढा हुँदै जानेछन्, तारा निर्माण प्रक्रिया रोकिनेछ, तापक्रम घट्दै जानेछ र अन्ततः ब्रह्माण्ड एब्सोल्युट जिरोमा पुग्नेछ, अर्थात् ब्रह्माण्ड शून्य तापक्रममा पुग्नेछ। यस अवस्थामा पदार्थ र ऊर्जा लगभग निष्क्रिय हुनेछ, जसलाई हिट डेथ वा बिग फ्रिज भनिन्छ। दोस्रो सिद्धान्त बिग क्रन्च अर्थात् ब्रह्माण्डको आत्मसङ्कोचनको सम्भावना। यदि डार्क एनर्जीको प्रभाव कुनै दिन कम भयो र गुरुत्वाकर्षण बल हाबी भयो भने विस्तार रोकेर ब्रह्माण्ड सङ्कुचित हुनेछ। अन्ततः सम्पूर्ण ब्रह्माण्ड एक बिन्दुमा फर्किनेछ, जसलाई बिग क्रन्च भनिन्छ। केही वैज्ञानिकहरूले सुझाव दिएका छन् कि बिग क्रन्चपछि अर्को बिग ब्याङ पनि हुन सक्छ, जसलाई होस्टेकलिङ युनिभर्स मोडेल भनिन्छ। तेस्रो सिद्धान्त बिग रिप थ्योरी अर्थात् ब्रह्माण्डको अन्त्यको सिद्धान्त। बिग रिप थ्योरी अन्तर्गत यदि डार्क एनर्जीको प्रभाव निरन्तर बढ्दै गयो भने भविष्यमा यो गुरुत्वाकर्षण बललाई पनि परास्त गर्नेछ। यसको नतिजास्वरूप पहिले ग्यालेक्सीहरू, त्यसपछि ताराहरू, ग्रहहरू र अनन्त परमाणुहरू समेत नष्ट हुनेछन्। यस अवस्थालाई बिग रिप भनिन्छ, जसमा ब्रह्माण्डको संरचना पूर्ण रूपले ध्वस्त हुनेछ। आदरणीय दर्शकवृन्द, यो त थियो ब्रह्माण्डको विस्तार र भविष्यबारे चर्चा। अब लागौँ ग्यालेक्टिक कोलिसन अर्थात् ग्यालेक्सीहरू भविष्य र मिलन। वैज्ञानिकहरूको भविष्य अनुसार हाम्रो मिल्की वे ग्यालेक्सी लगभग 4.5 अर्ब वर्षपछि एन्ड्रोमेडा ग्यालेक्सीसँग ठोकिनेछ, तर ग्यालेक्सीहरूमा ताराहरूको विशाल दूरीका कारण यी ठक्करहरूले ग्रहहरूलाई प्रत्यक्ष रूपमा असर गर्न सक्ने छैनन्। नयाँ ग्यालेक्सी मिल्कीमेडा बन्ने सम्भावना छ। केही वैज्ञानिकहरू भन्छन् कि यो घटनाले हाम्रो सौर्यमण्डललाई ग्यालेक्सीको केन्द्रबाट बाहिर धकेल्न सक्नेछ। अब अर्को विषयतर्फ लागौँ, stellar evolution and dark era, अर्थात् ताराहरूको जीवनचक्र र ब्रह्माण्डको अन्धकार युग। यसलाई दुई खण्डमा संक्षेपमा यसरी व्याख्या गरौँ। ताराहरूको अन्त्य र ब्ल्याक होलको युग। ताराहरूको जीवनचक्र हेर्दा सूर्य जस्ता ताराहरू केही अर्ब वर्षपछि रेड जायन्टमा परिणत हुँदैछन् अनि व्हाइट ड्वार्फमा रूपान्तरण हुन्छन्। ठूला ताराहरू सुपरनोवा विस्फोटपछि ब्ल्याक होल वा न्युट्रोन स्टार बन्छन्। भविष्यमा ब्रह्माण्डमा नयाँ तारा बन्ने प्रक्रिया रोकिएर केवल ब्ल्याक होलहरूमा मात्रै बाँकी रहनेछन्। दोस्रो नम्बरमा हकिङ रेडिएसन, ब्ल्याक होलको बाष्पीकरण र ब्रह्माण्डको शून्यता। स्टेफेन हकिङले हकिङ रेडिएसनको सिद्धान्त प्रतिपादन गरे, जसअनुसार ब्ल्याक होलहरू समयक्रममा बाष्पीकरण भएर हराउनेछन्। जब अन्तिम ब्ल्याक होलहरू पनि समाप्त हुन्छन् अनि ब्रह्माण्ड पूर्ण रूपमा अन्धकारमय हुनेछ। यस अवस्थालाई डार्क इरा भनिन्छ, जहाँ ब्रह्माण्डमा कुनै सक्रिय ऊर्जाको स्रोत रहने छैन। मल्टिभर्स थ्योरी एन्ड फ्युचर, बहुब्रह्माण्डवाद सिद्धान्त र भविष्य। केही वैज्ञानिकहरूले ब्रह्माण्ड केवल एउटा नभई अनन्त सङ्ख्यामा हुन सक्ने भविष्यवाणी गरेका छन्। क्वान्टम मेकानिकका अनुसार हरेक सम्भाव्यता नयाँ ब्रह्माण्ड सृजना गर्छ। यदि यो सत्य हो भने हाम्रो ब्रह्माण्ड समाप्त भए पनि अन्य ब्रह्माण्डहरू निरन्तर बन्नेछन्। यदि कुनै दिन हामीले ब्रह्माण्डबीचको यात्रा गर्न सक्ने प्रविधि विकास गर्न सक्यौँ भने हामी अर्को ब्रह्माण्डमा पनि जान सक्नेछौँ। आदरणीय दर्शकवृन्द, अब लागौँ भविष्यमा मानव सभ्यताको अस्तित्व र ब्रह्माण्डको अन्वेषणबारे। यदि ब्रह्माण्डको अन्त्य बिग फ्रिजको रूपमा भयो भने एडभान्स सिभिलाइजेसनले कृत्रिम ताराहरू, डाइसन स्पेस वा ऊर्जाका स्रोतहरू निर्माण गर्नुपर्नेछ। इन्टरस्टेलर ट्राभल सम्भव भएमा मानव जाति वा अन्य सभ्यता नयाँ ग्यालेक्सीमा स्थानान्तरण हुन सक्छन्। भविष्यमा वर्महोल वा वार्प ड्राइभ जस्ता प्रविधिहरू विकास भएमा ब्रह्माण्डको अन्वेषण अझ सरल हुनेछ। अन्ततः वैज्ञानिकहरूले विभिन्न सिद्धान्तहरूको आधारमा ब्रह्माण्डको भविष्यबारे गहन अध्ययन गरेका छन्। बिग फ्रिज, बिग क्रन्च र बिग रिप जस्ता सम्भावनाहरूमध्ये कुन सत्य हो भन्ने पत्ता लगाउन अझै अनुसन्धान जारी छ। मल्टिभर्स वा वर्महोल ट्राभल जस्ता सिद्धान्तहरू प्रमाणित भएमा हामी ब्रह्माण्ड बाहिरको जीवन र भविष्यबारे अझ धेरै जान्न सक्नेछौँ। आदरणीय दर्शकवृन्द, आजको यो श्रृङ्खला कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला, ताकि आगामी श्रृङ्खलाहरूमा थप सुधार गर्दै लानेछु। मेरो यस गाैतम निशान फेसबुक पेज फलो गर्न नभुल्नुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। यतिन्जेल हेरेर साथ दिनुभएकोमा आभार व्यक्त गर्दै यो श्रृङ्खलाबाट बिदा हुन्छु। धन्यवाद।